मेरो आज काठमाडौँको यो अन्तिम चुनावी सभा हो, तर मेरो लागि अरू सभाहरूको भन्दा यो सभाको छुट्टै अर्थ छ। म यहाँ उभिँदै गर्दाखेरि र यत्रो साथीभाइ मञ्चमा तल जो जतिहरू हुनुहुन्छ तपाईँहरू अनुहार हेर्दै छिर्दै गर्दै गर्दाखेरि मेरो लागि यो एउटा अलिकति थोरै इमोसनल हुने क्षण पनि हो, किन एकदम नेचुरल पनि हो। म तपाईँहरूले हुर्काएको, तपाईँहरूले सेप गरेको, तपाईँहरूले बनाएको, तपाईँहरूले औँला समाएर डोराएर यहाँसम्म पुर्याएको मान्छे हुँ। तपाईँहरूको ममाथि ठुलो लगानी छ। तपाईँहरू एउटा एउटाको ममाथि हक लाग्छ। मलाई असाध्यै गाह्रो समयमा तपाईँहरूले साथ दिनुभएको छ। एकदमै लो फिल गरेको बेलामा, सबैतिरबाट लखटिएको बेलामा, सबैतिरबाट खेदिएको बेलामा पनि, त्यो बेलामा पनि तपाईँहरूले न्यानो अँगालोमा मलाई राख्नुभएको छ। तपाईँहरू म प्रत्येकचोटि निर्वाचन लड्दै गर्दा मभन्दा बढी खट्नु भएको छ। बरु म घर बस्यो होला, तपाईँहरू बस्नु भएन। त्यसरी तपाईँहरूले मलाई टिकाइदिनु भएको हो। यो क्षेत्रबाट अप्ठ्यारो समयमा निर्वाचन नजितेको भए पार्टीभित्र मैले त्यो स्थान पनि बनाउन सक्दिनँ थिएँ, मलाई राम्रोसँग थाहा छ। यो पटक पार्टीभित्रकै लडाइँमा पनि सबैभन्दा पहिला यो निर्वाचन क्षेत्रबाट यहाँका क्षेत्रीय सभापति लगायतका साथीहरू तपाईँहरू सबैभन्दा पहिला अगाडि सर्नु भएको। त्यसैले मेरो तपाईँहरूप्रतिको, तपाईँहरूले यति धेरै ऋण लगाउनु भएको छ कि जो म त्यसलाई त्यसको चुक्ता गर्न सक्दिनँ। एउटा कुरा सम्झन्छु, यहाँ 2070 सालमा मङ्सिरमा चुनाव भएको थियो। त्यो भव्य सभामा म यसै गरी ढिलो आइपुगेको थिएँ। आफ्नै चुनावी सभामा पनि म दौडादौडमा थिएँ, भक्तपुर गएको थिएँ, ललितपुर गएको थिएँ र यहाँ आएर बोल्दै गर्दा एउटा कुरा भनेको थिएँ कि निर्वाचन के हुन्छ थाहा छैन, निर्वाचन त मङ्सिर पछि थाहा हुन्छ, तर निर्वाचन जेसुकै होला राजनीति चाहिँ हामी जितिसक्यौँ भनेर भनेको म सम्झन्छु। किनकि त्यो बेलाको सन्दर्भ के थियो भने एउटा संविधान सभा भङ्ग भएको थियो, देश फेरि युद्धमा जाला कि जस्तो भन्ने थियो, माओवादीको युद्धको कमान्डर मसँग चुनाव लडिराख्नु भएको थियो र माओवादीको युद्धको कमान्डर रोल्पाबाट आएर काठमाडौँमा चुनाव लड्ने कुरा आफैमा चुनावको राजनीति जितेको प्रसङ्ग थियो। त्यसैले मैले त्यो भनेको थिएँ। आज फेरि त्यही सन्दर्भ म सम्झेर तपाईँहरूको अगाडि अर्को एउटा कुरा राख्न चाहन्छु। यो पटकको निर्वाचनमा के हुन्छ मलाई थाहा छैन। निर्वाचनपछि संसद बन्छ, सरकार बन्छ, कोही जितौँला कोही हारौँला, कि निर्वाचन यस्तै हो। हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ, अर्कोलाई अर्को जित्छ भन्ने विश्वास छ। हामी जित्नको लागि चाहन्छौँ, हामी जित्छौँ। हाम्रो जितको कुरा भयो त्यो। काङ्ग्रेस जित्छ, काङ्ग्रेसले बहुमत ल्याउँछ, हाम्रो कुरा भयो। काङ्ग्रेस जित्दै गर्दा अर्को हार्छ, अर्को जित्दै गर्दा हामी हार्छौँ, चुनावको जित हारको कुरा भयो यो। तर यो चुनावमा जो जिते पनि हारे पनि एउटा हार्नुहुन्न भन्ने कुरा छ मेरो। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो सन्तान गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। किनकि भाद्र 23 र 24 गतेको घटनालाई लिएर त यहाँ थुप्रै दोकानहरू खुले, राजनीतिको दोकान खुलेको छ, पार्टी बनेको छ, मानिसहरू जोडिएका छन्, चुनाव भएको ठिक छ, त्यो आफ्नो पाटोमा होला। तर त्यो आमा त चुनावपछि त एक्लै हुने हो नि। त्यो चुनावको केही समय पछाडि जब त्यतिखेर राजनीतिक दैनिकी चलिरहेको हुन्छ, त्यो बेलामा मेरो छोराको शहादतको अर्थ के भयो त? 84को चुनाव 82मा आयो, अनि 82को चुनावबाट नयाँ सरकार बन्यो। 84को चुनाव त भइ नै हाल्थ्यो नि त। 62-63को आन्दोलनमा लाग्दै गर्दाखेरिको कम्तीमा शहादतले के हुन्थ्यो, मलाई संविधान दियो भन्ने हुन्थ्यो। त्योभन्दा पहिला 46 सालको आन्दोलनको बेलामा प्रजातन्त्र दियो भन्ने हुन्थ्यो। केही न केही कुरासँग यो पटकको कुरा केसँग जोडिन्छ त? यो निर्वाचनपछि आउने यो अवधि भनेको यदि नेपालमा लामो समयदेखि कुशासनबाट पीडित भएको नेपाल सुशासनको एउटा राजमार्गमा हिँड्न सक्यो भने त्यो आमालाई के लाग्छ भने ठिक भएछ, कम्तीमा पनि मेरो छोराको शहादतबाट मैले यति प्राप्त गरेँ, मेरो छोरीको शहादतबाट यति प्राप्त गरेँ भन्ने एउटा अवस्था रहन्छ। त्यो सुशासनको बाटोमा लिएर जाने कुरा आजको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको सुशासनको कुरा केबाट सुरु हुन्छ? सबैभन्दा मुख्य कुरा केबाट सुरु हुन्छ? अनुशासनबाट सुरु हुन्छ, स्वबाट, आफूबाट सुरु हुन्छ। नेपालमा सुशासनका निम्ति राजनीतिक दलहरू चुनाव लडेर सरकारमा पुग्छ। म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। मैले मेरो पार्टीको सरकार बन्यो भने बन्दै गर्दाखेरिको सबैभन्दा पहिलो के गर्ने निर्णय गरेको छु भने।